यो कथा हो पाल्पाको एउटा संग्रहालय। 5 वर्ष पहिले पाल्पाका केही हातहरू संग्रहालय खोल्ने भन्दै घर घरमा पुराना भएका, फालिएका वा काम नलाग्ने अवस्थामा पुगेका सामग्रीहरू सङ्कलन गर्दै थिए। कतै उनीहरूले मागेर सङ्कलन गरे, केही आआफ्नो खल्तीबाट पैसा निकालेर सङ्कलन गरे। उनीहरूले करिब 6 महिनाको अवधिमा जुद्ध शमशेरको चयन गर्ने खाटदेखि दम दिएर बज्ने फोन बाजाहरूसम्म सङ्कलन गर्न सके। पाल्पाको तानसेन पुगेपछि तानसेन गुल्मी सडकमा अवस्थित क्याम्पस अगाडिबाट एउटा सानो साँघुरो गल्लीको ओह्रालो लागेपछि जीर्ण घरमा रहेको पाल्पा संग्रहालय पुग्न सकिन्छ। तानसेनको बन्द विद्यालय भवनमा थन्किएको संग्रहालयका सामग्रीहरूले नेपाली जनजनको विगतलाई जस्ताको तस्तै उतार्न सक्छ। महिलाहरूले माइत जाँदा रोटी बोक्ने सोली होस् या पूर्वजहरूले घरको सुरक्षाका लागि ढोकामा लगाउने भोटे ताल्चा, सम्पत्ति लुकाउने मधुस होस् वा ह्यान्डल घुमाएर अक्षर छापिने लिथो मेसिन, संग्रहालयमा जस्ताको तस्तै सजाइएको छ।
पाल्पा सङ्ग्रहालय सामान्यतया सङ्ग्रहालय भन्ने बित्तिकै सरकारी निकायको उपस्थितिमा विभिन्न ऐतिहासिक वस्तु वा ऐतिहासिक घटनाक्रमहरूलाई उजागर गर्नको लागि खुल्ने गर्दछ। तर पृथक दृश्य पाल्पामा देखिन्छ। पाल्पाको तानसेनमा एउटा गैर सरकारी संस्थाको नाममा सम्पदा प्रतिष्ठानले सङ्ग्रहालय खोलेको छ। नेपालका धेरै सङ्ग्रहालयहरू छन् सरकारको लगानी भएका। ती सरकारको लगानी भएका सङ्ग्रहालयहरूमा रहेका सामग्रीहरूभन्दा पनि अझै महत्त्वपूर्ण सामग्रीहरूसहित एउटा गैर सरकारी संस्थाले खुलेको तानसेनको पाल्पा सङ्ग्रहालय संरक्षणको अभावमा यति बेला मानिसहरूबाट अलिकति ओझेलमा परेको जस्तो देखिएको छ।
सायद राज्यले विभिन्न स्थानमा ठूलो धनराशि खर्च गरेर सञ्चालन गरेको संग्रहालयमा यस्ता जीवन्त इतिहास होलान् वा नहोलान्, तर सम्पदा प्रतिष्ठान नेपाल नामको एउटा संस्थाले सञ्चालन गरेको संग्रहालयमा हाम्रो जीवित इतिहासलाई संरक्षण गरिएको छ।
हामी नेपाली हौँ, हामी देशको नागरिक हौँ, हामी यो समाजका एउटा पात्र हौँ। हाम्रो सामाजिक उत्तरदायित्व छ, एउटा नागरिकको कर्तव्य छ देशलाई कसरी राम्रो बनाउने, समाजलाई कसरी राम्रो बनाउने, जिल्लालाई कसरी राम्रो बनाउने। त्यही भावनाबाट प्रेरित भएर तानसेन पाल्पा एउटा पुरानो ऐतिहासिक धार्मिक सांस्कृतिक क्षेत्र हो, केही गर्न सकिन्छ कि भन्ने क्रममा यो खुला सङ्ग्रहालय भए तापनि प्रत्येक घरमा फालिएका सामग्रीहरू एक ठाउँमा जम्मा गर्न सक्यौँ भने, सङ्ग्रहालय बनाउन सक्यौँ भने नयाँ पुस्ताले इतिहास कसरी आएको रहेछ, इतिहास के रहेछ र भविष्य कसरी बनाउनु पर्ने रहेछ, त्यो शिक्षण भन्ने कुरालाई ध्यानमा राखेर यो अभियानलाई हामीले सुरु गरेका हौँ।
स्थानीय बासिन्दाको आफ्नै पौरखले स्थापना गरिएको संग्रहालय यति बेला बिरालोले बच्चा सारे जस्तै गरी पटक पटक घर सर्दै चलिरहेको छ। त्यसो त पाल्पा दरबारलाई राज्यले संग्रहालयकै रूपमा विस्तार गर्ने प्रयत्न समेत गरेको छ, तर तानसेनमा सञ्चालनमै रहेको ऐतिहासिक संग्रहालयमा भने राज्यको ध्यान पुग्न सकेको छैन। पाल्पा दरबार संग्रहालय खोल्न राज्यको करोड बढी खर्च भइसकेको छ। राज्यले दरबार संग्रहालयमा जुटाएका सामग्री भन्दा पाल्पा संग्रहालयमा राखिएका सामग्री ऐतिहासिक छन्। गत वैशाखदेखि सर्वसाधारणका लागि राज्यले सञ्चालनमा ल्याएको दरबार संग्रहालय खुल्ला गरिएको छ, तर पाल्पा संग्रहालयको खोल्ने निश्चित समय छैन। हेर्न इच्छुक सर्वसाधारण जाँदा संग्रहालयको ढोका प्राय बन्द हुने गरेको छ। संग्रहालयको व्यवस्थापनको शुभ चिन्ता व्यक्त गर्दै हामीसँग तानसेन पुगेका उद्योगी नवराज श्रेष्ठ संग्रहालयको व्यवस्थापन गर्न राज्यले पाल्पा संग्रहालयलाई अपनत्व प्रदान गर्नुपर्ने बताउँछन्।
एउटा स्थानीय निकायको एउटा गहनाको रूपमा सङ्ग्रहालय पनि हो, त्यो एउटा चाहिँ सहरको पहिचान हो। पाल्पाको आफ्नो मौलिकता, आफ्नो संस्कार संस्कृति जगेर्ना गर्ने एउटा चाहिँ क्षेत्र पनि हो भन्ने चाहिँ स्थानीय निकायले नसोचेको स्थितिमा त्यहाँ स्थानीय निकायहरू, त्यसपछि गैर सरकारी संस्थाहरूले, निजी क्षेत्रले त्यसलाई चाहिँ वर्ष सहकार्य गरेर त्यसलाई चाहिँ सस्टेनेबल गर्नुपर्ने, दिगोपन ल्याउनु पर्ने त्यतिकै आवश्यक छ।
संग्रहालय स्थापना गर्न सञ्चालकहरूले 50 लाख बढी खर्च गरिसकेको बताएका छन्। संग्रहालय सञ्चालन गर्नैका लागि उनीहरूले ऋण समेत बोकेका छन्। संग्रहालय सञ्चालनका लागि सुरुका वर्षमा त केही सङ्घ संस्थाहरूले सहयोग पनि गरेका थिए, तर यति बेला सङ्ग्रहालय उपयुक्त स्थान तथा नियमित सरसफाइको अभावमा धुलो, मैलो र माकुराका जालले छोपिन थालेको छ। के पाल्पा सङ्ग्रहालयमा राज्यले उपस्थिति जनाउँदा राज्यको इज्जत घट्छ र? अहिलेलाई प्रश्न यति मात्र।
एउटा गैर सरकारी संस्थाले सञ्चालन गरेको सङ्ग्रहालयमा राज्यको पनि उपस्थिति देखिए यो सङ्ग्रहालय केवल तानसेनको मात्रै गहना नभएर सिङ्गो नेपालीको गहना बन्न सक्छ भन्ने कुरामा दुई मत छैन। सङ्ग्रहालयलाई व्यवस्थित गर्न जति निजी क्षेत्रबाट गठन भएको संस्थाको योगदान छ, त्यही अनुपातमा सरकारी दृष्टि पनि यहाँ पर्न जरुरी छ। क्यामेरामा दिनेश श्रेष्ठका साथ एबिसी रिपोर्टर शरण कर्माचार्य, तानसेन, पाल्पा।